विश्वासमा हिँड्दै सिक्नुहुन्छ नि, तपाईँभन्दा गहिराइमा विश्वासमा हिँड्नेसँग लाग्नुहोस्। तपाईँ घोषणामा विश्वास गर्नुहुन्छ भने तपाईँभन्दा डरलाग्दो घोषणा गर्नेसँग सङ्गत गर्नुहोस्। तपाईँ प्रार्थनामा विश्वास गर्नुहुन्छ भने तपाईँभन्दा ठुलो प्रार्थना गर्नेसँग सङ्गत राख्नुहोस्। तपाईँ उपवासमा विश्वास गर्नुहुन्छ भने उपवास गर्नेसँग सङ्गत राख्नुहोस्। पवित्रतामा विश्वास गर्नुहुन्छ भने तपाईँभन्दा धेरै पवित्रतामा बस्ने विश्वास गर्नुहोस्। हृदयलाई व्याकुल बनाउनु भएन भने, अरेस खानु भएन भने, हार खानु भएन भने, तर भलाइ काम जस्तै परिस्थितिमा पनि भलाइ काम गरिराख्नु भएको भने प्रिय, तपाईँको जित हुनेछ।
Thank you so much.
परिवारमा तपाईँको जित हुनेछ प्रिय, व्यापारमा तपाईँको जित हुनेछ, सेवकाईमा तपाईँको जित हुनेछ, जिन्दगीको यात्रामा तपाईँको जित हुनेछ। तर नछोड्नुहोस्, विश्वास गर्नुहोस्।
Thank you so much. हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा तपाईँलाई हृदयबाट स्वागत छ। यदि तपाईँ फर्स्ट टाइम ओर पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई पनि हृदयबाट स्वागत छ। तपाईँको जिन्दगी निश्चय परिवर्तन हुनेछ उहाँको वचनको। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
आज सिक्नेछौँ हामी आत्मामा कसरी बढ्ने। सबैजना भन, आत्मामा कसरी बढ्ने। एउटा कमन प्रेयर रिक्वेस्ट हो कि मेरो आत्मिक जीवनको लागि प्रार्थना गरिदिनु होला, मेरो आत्मिक जीवनको लागि प्रार्थना गरिदिनु होला भनेर। तर सुन्नुहोस्, आत्मिक जीवन बढ्नुको लागि नि त्यति गाह्रो छैन, सजिलो छ। तर हामीले त्यो लाइन चाहिँ पक्रिनु पर्यो, जान्नु चाहिँ पर्यो। कम्प्लिकेटेड छैन। जान्यो भने नि, एके पास्टर विक्रम र हामी कुरा हुँदै थियो नि, नजानेर हामी कति दुःख पाउँछौँ नि। अनि जान्यो भने नि दुःख पाउनु एकदम दुःखबाट बाहिर निक्लिनु हामीलाई सजिलो छ। अब आत्मामा बढ्नुको लागि तपाईँले एउटा त प्रभु येशूलाई ग्रहण गर्नु परेको हुनु पर्यो। यदि तपाईँले प्रभु येशूलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा मान्नु भएको छ, विश्वास गर्नु भएको छ, पिताले उहाँलाई मरेकोबाट जीवित पार्नु भएको छ, तपाईँको मुखले प्रभु येशूलाई घोषणा गरेर मेरो प्रभु भन्नुभएको छ भने हृदयबाट, यहाँबाट होइन, हृदयबाट तपाईँ नयाँ सृष्टि बन्नु भएको छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि, पुरानो कुरा बिति गए, हेर सब थोक नयाँ भइसकेको छ। सब थोक नयाँ भइसकेको छ। आज म तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ के छ भने, के चाहिँ सब थोक नयाँ भयो? नयाँ चाहिँ सुन्नुहोस्, मात्र सुन्नुहोस्, तपाईँको हृदय भएको छ, आत्मा, तपाईँको शरीर र तपाईँको यो मन चाहिँ नयाँ भएको छैन। यो कारणले गर्दाखेरि हामीले नयाँ सृष्टिको जुन चाहिँ सत्यता छ, यो नयाँ सृष्टि भएको आत्मालाई बढी खिलाउनु पर्छ। दुईजनाको बिचमा झगडा पर्यो अरे, कुकुर र कालो कुकुर र सेतो कुकुरको बिचमा। तर सेतो कुकुरलाई तपाईँले सधैँ नै खिलाउनु भएको छैन, कालो कुकुरलाई सधैँ नै खाना खिलाउनु भएको छ भने नि युद्ध गर्दा कालो कुकुरले जित्छ। तपाईँको नयाँ सृष्टि शरीर भएको छैन है, तपाईँको नयाँ सृष्टि मन पनि भएको छैन, नयाँ सृष्टि आत्मा मात्र भएको छ। अनि अब एकचोटि प्रभु येशूलाई चिनेर चाहिँ के गर्नुपर्छ भने हामीले यो नयाँ सृष्टि भएको आत्माको शासन चलाउनु पर्यो हाम्रो मन र शरीरमा। अनि नयाँ सृष्टिमा चाहिँ ख्रिस्टको स्वभाव छ, नयाँ सृष्टिमा ख्रिस्टको अनुग्रह छ, नयाँ सृष्टि भएको आत्मामा ख्रिस्टको सम्पूर्ण आशिष छ। एफिसी 1 अध्यायको 3 अनुसार, एफिसी 1:3 तपाईँले पाउनुहुन्छ, ख्रिस्टसँग हामी एक भएको कारणले गर्दा पिताले स्वर्गीय स्थानमा हरेक आत्मिकी आशिष राख्नु भएको छ। अनि आत्मिकी आशिष हाम्रो हृदयमा छ, तर त्यो आत्मिकी आशिष हाम्रो आत्मामा छ, बाहिर निक्लिनुको लागि चाहिँ यो शरीर र मनले धेरै डिस्टर्ब गर्छ, ब्लकेज गर्छ। अनि यो आत्मिकी आशिष जुन चाहिँ हाम्रो आत्मामा भएकोलाई बाहिर सजिलो रीतिले निकाल्नुको निम्ति चाहिँ हामी उपवास बस्छौँ। किनभने उपवास बस्दाखेरि परमेश्वर परिवर्तन हुनुहुन्न, तर उपवास बस्दाखेरि हाम्रो शरीर र हाम्रो मन कमजोर हुन्छन्, हाम्रो आत्मा बलियो हुन्छन् अनि आत्माबाट शक्ति बाहिर मजाले निक्लिन्छ। त्यो कारणले गर्दाखेरि यो शरीरको चाहना तोड्नुको लागि अनि यो हाम्रो मनको त्यो ब्लकेजलाई हटाउनुको लागि हामी उपवास बस्नुपर्छ। तर मैले विश्लेषण गर्दाखेरि म धेरै जग्गा गएँ, म धेरै मानिससँग भेटेँ, मैले विश्वासीसँग भेटेको छु, पास्टरसँग भेटेको छु, रेभरेन्डसँग भेटेको छु। अनि मैले तुलना गरेँ, आत्मामा हुर्केको र नहुर्केकोमा फरक के छ, आत्मामा हुर्केकोमा ज्ञान के छ, आत्मामा हुर्केकोमा त्यो लक्षणहरू के छ र नहुर्केकोमा के छ। अनि त्यो कुरा मैले बाइबलबाट पाएँ। आज हामी मात्र पहिलो पत्रुस 2 अध्यायको 1 र 2 बाट हामी हेर्नेछौँ। पहिलो पत्रुस 2 अध्यायको 1 मा पत्रुस यसरी भन्नुहुन्छ, सुन्नुहोस् है। यसै कारण सबै भेदभाव, अङ्ग्रेजीमा म्यालिस भन्छ, सबै चाल डिसिट भन्छ, सबै हिपोक्रेसी कपट, सबै डाहा र सबै प्रकारको निन्दा हटाओ भन्छ। म दोहोऱ्याउन चाहन्छु, अङ्ग्रेजीमा यसो भन्छ, Therefore, laying aside all malice, all deceit, hypocrisy, envy and evil speaking. अनि इन्डियामा छापेको नेपाली बाइबलमा यसरी भन्छ, यसै कारण सबै भेदभाव, सबै भेदभावलाई, सबै चाललाई, सबै कपटलाई, डाहा र सबै प्रकारको निन्दा हटाओ। नेपाली बाइबलमा यसरी पाउनुहुन्छ, नेपालमा छापेको बाइबलमा, यसकारण सबै दुष्टता, सबै चाल, सबै कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्यागा भनेको छ। जसरी रोमी 12:1 र 2 मा तपाईँले पाउनुहुन्छ, 12:1 मा आफ्नो जिउलाई, शरीरलाई पवित्र बलिदानको रूपमा अर्पण गर। अनि 2 पदमा मात्र पाउनुहुन्छ, यस संसारको ढाँचामा नहिँड तर आफ्नो मनको नवीकरण गर। तपाईँले रोमी 12:2 नि 1 नगरिकन सक्नुहुन्न। मैले भन्नु चाहेको कुरा रोमी 12:1 र 2 एकदम महत्त्वपूर्ण छ विश्वासीलाई। तर 2 डाइरेक्ट म मनको नवीकरण गर्छु भन्नुभयो भने नि, म रिन्यू the mind गर्नु म चाहन्छु भने हुँदैन। एक चाहिँ पालन गर्नै पर्यो। अनि एक पछि के छ भने आफ्नो शरीरलाई समर्पण गर, समर्पण गर, एकदम इम्पोर्टेन्ट छ कि समर्पण गर। अनि त्यसरी नै कतिवटा कुरा छ आत्मामा बढ्नुको लागि प्रेरित पत्रुसले भनिरहेको छ। हामी अन्य भाषा पाउन चाहन्छौँ, प्रभुलाई महिमा। हामी अगमबानीमा बढ्न चाहन्छौँ, हामी आत्मामा जल्दो बल्दो हुन चाहन्छौँ, हामी आत्मामा दरिलो बन्नु चाहन्छौँ। तर आत्मामा दरिलो नि जबसम्म तपाईँले पहिलो पत्रुस 2:1 यो कुराहरू हटाउनुहुन्न नि, आत्मामा दरिलो बन्नु सक्नुहुन्न। मैले अघि तपाईँलाई भने, विश्लेषण गर्दाखेरि म ती विश्वासीहरू मात्रै श्रापमा देख्छु, ती विश्वासीहरू मात्रै गरिबीमा देख्छु, ती विश्वासीहरू मात्र उन्नति, प्रगति र प्रोग्रेसमा देख्दिनँ। आत्मा, प्राण, शरीर, आर्थिकमा जुन विश्वासीहरूले चाहिँ यो अर्काको निन्दा, चाल, कुटनीति, कपटपन, डाहा अनि जुन चाहिँ छ नि दुष्टता त्यागेको हुँदैन नि, उनीहरूमा यो कुरामा समस्या देखिरहेको हुन्छ। एकजना अगुवा आएर हामीलाई विद्रोह गर्नुभयो पवित्र आत्माको सेवकाईको विषयमा। विद्रोह गर्दाखेरि उहाँले चर्को आवाजमा विद्रोह गर्नुभयो, यो झुटो हो, अन्य भाषा झुटो हो, यस्तो झुटो हो भन्दै। तर पनि विद्रोह भए तापनि हामीले सेवकाईलाई जारी राख्यौँ। अन्तिममा त्यो अगुवा आएर रुँदै रुँदै पश्चाताप गर्यो, मेरो दुःख यति छ, म यति ऋणमा छु, मेरो छोरामा यो भएको छ, मेरो छोरीमा यो भएको छ भनेर अन्तिममा ऊ नम्रतामा पोखाउन थाल्यो। मजाले विश्लेषण गर्नु नि, जुन व्यक्तिको जिन्दगी आशिषित छैन, जुन व्यक्तिको जीवनमा परमेश्वरको वचन अस्तित्वमा आएको छैन, जुन व्यक्तिको जीवनमा क्रिस्चियनको जुन चाहिँ प्रभु येशूले दिएको प्रशस्त जीवन अस्तित्वमा चालु छैन, उनीहरूमा यो कुरा छ। उनीहरूमा के छ भने भेदभाव छ, उनीहरूमा चालबाजी छ, उनीहरूले कपटपन छोडेको छैन, उनीहरूले डाहा छोडेको छैन र उनीहरूले निन्दा छोडेको छैन। अब अरूको कुरा के गरौँ, मेरै कुरा म गर्न चाहन्छु। म पनि जब पहिला तपाईँलाई थाहा छ मेरो पृष्ठभूमिहरू कि हामी गरिब परिवारबाट आऔँ। अनि मेरो जीवनमा जब गोजीमा पैसा हुन्थेन, चाहेको जस्तो कपडा लगाउन सक्थेन, म जुत्ता किन्नु सक्थेन, त्यति बेला ममा पनि यो कुरा थियो, के हो, भेदभाव थियो, चालबाज थियो, कपटीपन थियो, डाहा भन्ने थियो प्रिय, रिस उठ्थ्यो, मनमा बदला लिन खोज्थ्यो, अनि सबै प्रकारको निन्दा। यहाँसम्म कि म आफै पेन्टिकोस्टल ब्याकग्राउन्डबाट मैले कतिचोटि भने, पहिला पहिला मैले बेनी हिनको पनि विरोध गरेको मैले भेटाएँ, तर पवित्र आत्माले मलाई सम्झाउनु भयो र मैले फेरि बेनी हिनलाई मतलब पश्चाताप गरेर त्यहाँदेखि बेनी हिनको विषयमा राम्रो सोच्न थालेँ। अनि जो व्यक्ति निन्दा गरेर हिँड्छन्, जो व्यक्ति कुरा काटेर हिँड्छन्, जो व्यक्ति अर्काको खोदाल्दै हिँड्छन्, जो व्यक्तिमा त्यो ईर्षा र डाहा अनि यो सबै कुराको चालबाज हुन्छ नि, यिनीहरूमा प्रिय तपाईँ आत्मामा बन्दै बढ्न सक्नुहुन्न।